दर्शक महानुभावहरू, हामीले अंग्रेजीमा पढेको थियौँ पेस्टल भनेर। जब पेस्टल स्ट्रङ हुन्छ, देशको अर्थतन्त्र, देशको इकोनोमी र देशका जनताहरू सुखी हुन्छन्। के हो त PESTEL? Political, economical, social, technological, legal र इन्भाइरोमेन्टल। कुनै पनि देशको राम्रो हुँदै गर्दा त्यो देशको विकास हुन्छ। पक्कै पनि आज हामी एउटा त्यस्तो खालको बहस गर्नेछौँ जुन पोलिटिकल बहस हुनेछ। यो देशमा राम्रो सरकार आयो, दिगो सरकार आएर विकास गर्छु भन्ने सोचको सरकार आयो भने यो देशको अर्थतन्त्र बलियो हुन्छ। नेपालीहरू विदेशिनु पर्दैन, विदेशबाट नेपालमा नेपालीहरू फर्केर आएर काम पाउँछन् र नेपालीहरूले मात्रै काम गर्न नभ्याएर विदेशबाटै मान्छे ल्याउनु पनि अवस्था सिर्जना हुन सक्छ। आज हामी कार्यक्रममा त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्नेछौँ। देशको राजनीतिक अवस्थालाई कसरी राम्रो गर्न सकिन्छ, आउने चुनावमा कसरी उहाँहरू प्रेजेन्ट हुनुहुन्छ। विशेष गरी आज हामी माझमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेशका सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछाने। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। ग्लोबल टेलिभिजन एचडीमा यो कार्यक्रम हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म प्रत्यक्ष प्रसारण हुने गर्दछ भने विश्वभरिबाट इन्टरनेटको माध्यममा हाम्रो यो कार्यक्रम हेर्न सक्नुहुनेछ। हामी यो देश बनाउनको लागि योगदान दिनुहुने विभिन्न व्यक्तिहरू र जसले देश बनाउनको लागि देशमै बसेर केही गर्नुपर्छ भनेर लागि परिरहनु भएको छ, हो त्यस्ता व्यक्तिलाई यस कार्यक्रममा ल्याउने गर्छौँ। पक्कै पनि आज यो देशमा केही गर्नुपर्छ भनेर बाहिर गएर पिएचडीसम्म गर्नुभएको, त्यसमा पनि खेल विज्ञानमा पिएचडी गर्नुभएका त्यस्ता व्यक्तित्व जसले एउटा पार्टीको जिम्मेवारी लिएर नेपालको समाजलाई परिवर्तन गर्नुपर्छ, विचारलाई परिवर्तन गर्नुपर्छ, पुराना मान्छेहरूलाई नयाँ मान्छेमा चेन्ज गर्नुपर्छ भनेर काम गरिरहनु भएको छ। त्यस्ता विद्वानसँग विशेष कुराकानी गर्नेछौँ। हामी माझमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछाने। कार्यक्रममा हार्दिक स्वागत गर्छु।
हजुर, धन्यवाद।
अच्युतम सर, केही समय पछाडि नयाँ सरकारले चुनाव गर्छु भनेर एउटा मिति पनि तोकिसकेको छ।
हजुर,
तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी चुनावको लागि के के तयारी गर्दै हुनुहुन्छ?
धेरै धेरै धन्यवाद। हामी चुनावी माहौलमा यदि यो देशमा रहेका एक्जिस्टिङ दलहरूमध्ये र नयाँ खुलेका दलमा पनि यदि कोही दलहरू छ भने हामी मात्रै हो प्रक्रियामा अगाडि बढेर हामी लगभग लगभग अब चुनावी माहौलमा दौडिनुपर्छ, घर दैलो सुरु गर्नुपर्छ, जनताको आँगन आँगनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका विचार लिएर गएर यो राज्य निर्माणमा, समृद्धिमा, परिवर्तनमा चाहिँ हामीले कुन भूमिका खेल्नको लागि र हाम्रा बाचा प्रतिबद्धताहरूका साथ हामी जनतामा जानुपर्छ भन्ने हिसाबले सुरु गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो अहिलेलाई। त्यसैको उदाहरण स्वरूप, प्रक्रिया स्वरूप हामीले भोलि पर्सि 5 गते हाम्रो समानुपातिक तर्फबाट हाम्रा उम्मेदवार, आकांक्षी उम्मेदवारहरूले आवेदन हिजो बेलुका 12 बजेसम्म हाम्रो पुरा भएको छ, जसमा यो एउटा विश्वविद्यालय जस्तै गरी हामीले ओपन भ्याकेन्सी गराएर जो कोही नेपालीले पनि, जो कोही नेपाली भोटर लिस्टमा दर्ता भएका जो कोही नेपालीले पनि चाहिँ यहाँ चाहिँ सहभागिता हुन पाउने गरी हामीले गऱ्यौँ।
ओके।
लगभग लगभग एउटा पार्टीले 110 जना नाम लिस्टेड गर्नुपर्नेमा हाम्रो अब अहिले म पनि छनौट समितिमा, उम्मेदवार छनौट समितिमा म पनि भएको कारणले गर्दाखेरि मैले सङ्ख्या यही हो भनेर यहाँ बसेर भन्नु मिल्दैन। तथापि हाम्रो चाहिएको भन्दा 110 त देश राज्यलाई चाहिएको समानुपातिक सङ्ख्या हो नि त, त्योभन्दा लगभग लगभग 4-5 गुणा बढी चाहिँ उम्मेदवारी देश विदेशबाट र स्वदेशमै रहेका विभिन्न आफ्नो कुना कन्दरामा रहेका र विभिन्न एउटा विद्वत व्यक्तिहरूले चाहिँ त्यहाँ एप्लाई गर्नुभएको छ, जसलाई
त्यसमा के राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता हुनु पर्थ्यो कि पर्दैन थियो? बाहिरको मान्छेले पनि पाउँथ्यो कि के थियो प्रोसेस?
त्यहाँ हामीले ल्याटरल इन्ट्री भनेका छौँ, जुन चाहिँ सदस्यता नलिकन पनि हामीले चाहिँ त्यहाँ हाम्रो ल्याटरल इन्ट्री मार्फत देशमै चिनिएका कहलाएका त्यस्ता व्यक्तिहरूलाई हामी राख्न सक्छौँ। फेरि सदस्यताको कुरा हामीसँग त्यति धेरै ठुलो गहन छैन। अहिले एकै मिनटमा हाम्रो घन्टी एप छ, त्यो एपबाट एकै मिनटमा सदस्यता बनेर त्यसलाई रुजु गरेर तपाईँ प्रक्रियामा जान सक्नुहुन्छ। किनभने यसलाई एउटा विश्वविद्यालयको रूपमा स्थापित गरौँ।
ए ओके।
राजनीति साँच्चीकै फोहोरी खेल, यो गरी खाने मागी खाने यो मात्रै होइन, यो त निस्वार्थ सेवाको कुरा रहेको कारणले गर्दा जो कोही नेपालीले पनि चाहँदाखेरि म किन पछि परेँ, म किन कोही नेताको पुच्छर समाउन नसकेको कारणले मैले अवसर गुमाएँ, मसँग यत्रो योग्यता क्षमता छ, मैले जिन्दगीमा चाहिँ यस राजनीतिमा नलाग्नु चाहिँ पाप गर्नु हो र भुल गर्नु हो र भन्ने त्यति भावनालाई चाहिँ सम्झेर राष्ट्रिय स्वतन्त्र पार्टीले ती सबै यस्ता योग्यता क्षमता भएका व्यक्तिहरू जसले राजनीतिमा नलागेर सधैँ सत्कर्म गरे तर पश्चाताप चाहिँ मैले भुल गरेको, गल्ती गरेको, पाप गरेको चाहिँ सोचाइ भइराख्यो, त्यस्ता व्यक्तिहरूलाई पनि हामीले खुल्ला हृदयका साथ ढोका खोल्नको लागि गरिएको यो आह्वान हो, जसमा लगभग लगभग 500 को हाराहारीमा चाहिँ साथीहरूले आवेदन दिनुभएको छ। हामी एकदम खुसी छौँ। आवेदन प्रक्रिया पनि समानुपातिकतर्फ पुरा भइसकेको कारणले गर्दा यदि चुनावी मैदानमा त्यो रणभूमि त नभनौँ, त्यो चुनावी निर्वाचनको चाहिँ मैदानमा यदि कोही पार्टी आएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो र पर्सि 5 गतेबाट उहाँहरूसँग हामी विभिन्न परीक्षा हुन्छ फेरि यहाँ परीक्षासहित हामी संवाद, सुरुको संवादको इन्ट्रोडक्सनको कार्यक्रम पर्सि 5 गते सातै प्रदेशमा चाहिँ यो कार्यक्रम सातै प्रदेशले आफ्नो चाहिँ कार्यक्रमहरू आयोजना गरेर सञ्चालन गर्दैछ।
ओके ओके। अब तपाईँहरूले चुनाव आउँदैछ, कस्ता मान्छेहरूलाई क्यान्डिडेट उठाउनुहुन्छ, उहाँको ब्याकग्राउन्ड के हो? तपाईँहरूले पहिला उठाएका कतिवटा क्यान्डिडेटहरू पनि ब्याकग्राउन्ड पछिल्लो समयमा दाग लागेको हामीले समाचार पनि बजाएको छौँ।
हजुर,
अब आउने चुनावको क्यान्डिडेट कस्ता हुन्छन्, जनताले के एक्सपेक्ट गरेका छ, सँगसँगै मेचीदेखि महाकालीसम्म, हिमाल पहाड तराईसम्म कतिवटा सिट राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न सक्छ, तपाईँले आज कार्यक्रममा दाबीका साथ भन्नुपर्छ।
हामी यस्तो छौँ, मैले सबैभन्दा पहिला समानुपातिक तर्फबाट चाहिँ हामी अगाडि बढिराखेका कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पहिला केही दाग लाग्यो, पार्टीमा आउँदै गर्दाखेरि हामीले एउटा व्यक्तिलाई मेजरमेन्ट गर्ने भनेको होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी सबैले एउटा स्कुल जीवन पार गरेर आएछौँ, कति कलेज युनिभर्सिटीहरू पार गरेर आयौँ, हामीलाई एउटा सर्टिफिकेट प्रमाणपत्र दिइन्छ, हामीले एक्जाम पास गरेको आधारमा त्यहाँनिर हाम्रो स्कोर डिस्टिङसन हुन नि सक्छ, फर्स्ट डिभिजन हुन नि सक्छ, त्यही आधारमा हामीले प्राप्त गर्छौँ। तर व्यक्तिको व्यक्तित्व र त्यो व्यक्तिको चाहिँ विभिन्न एटिच्युडहरू, उसका हरेक चिजहरू थाहा पाउनको लागि चाहिँ व्यक्तिले आजसम्म गरेका उसका पास्ट हिस्ट्रीबाट व्यक्तिलाई मेजरमेन्ट गर्ने हो होइन। अब भविष्य के गर्छ हामीलाई थाहा हुँदैन।
ओके
त्यसकारण त्यो पास्ट हिस्ट्रीलाई हेर्दै गर्दाखेरि हामी काहीँ कतै केहीमा चुक्यौँ होला, गर्न भ्याइएन होला सुरुवातीको अवस्थामा, तर अहिले हामीले कम्तीमा राज्यले राखेको एउटा नर्म्स बाट पनि अलिकति माथि उठेर हामीले सुरुमै राज्यसँगै उ गरेर अहिले उम्मेदवार दर्ता गर्दैमा भोलि निर्वाचन आयोगमा पठाउनको लागि होइन, हामीलाई नै उम्मेदवार दर्ता गर्दैमा मिनिमम एउटा पुलिस रिपोर्ट हामीले सबैसँग मगाएका छौँ।
ओके।
भएपछि त्यहाँ काहीँ केही छैन भने राज्यले चाहिँ दिएको प्रमाण हो नि त त्यो। अब भोलि व्यक्तिलाई त थाहा हुँदैन भनेपछि
भनेको मतलब रासपाको अहिले नयाँ जो जो क्यान्डिडेटहरूको लागि उम्मेदवार तपाईँले घोषणा गर्नुहुन्छ सबैको पुलिस रिपोर्ट चाहिँ कम्पलसरी गर्नुभएको छ र उहाँको बायोडाटाहरू लिनुहुन्छ।
गरेका छौँ, पुलिस रिपोर्ट गरेका छौँ। र अब हामी हरेक क्षेत्रमा अलिकति केही पार्टीमा पनि दुःख गरेका साथीहरू पनि दुःखै गरेका हुन्, त्यहाँबाट पनि योग्यता क्षमता भएका साथीहरू आउनुहुन्छ, केही बाहिरबाट पनि आउनुहुन्छ, सबैबाट मिक्स गरेर यो समाजमा योगदान दिएका साथीहरूबाट नछुटुन् भनेर भर्खरै मात्र हजुरले थाहा पाउनु भएको छ राजीव खत्रीज्यू होइन, एउटा टेलिभिजन मार्फतबाट नै उहाँले जसरी रविजी आउनु भएको थियो, जसरी रविन्द्र मिश्रजी आउनु भएको थियो होइन, त्यही लाइनमा अहिले जगदीश खरेलज्यू त सूचना प्रविधि मन्त्री नै हुनुहुन्छ। यो हाम्रो मिडिया लाइनको अहिले चाहिँ मलाई लाग्छ गर्वको विषय पनि हो। अब तपाईँहरूमा पनि योग्यता क्षमता भोलि अवसर आउँदाखेरि यहाँबाट आएका उत्पादन भएका साथीहरूले, यहाँ काम गरेर अनुभव बटुलेका साथीहरू यो देश चाहिँ सक्षमपूर्वक सबलतापूर्वक यो देशलाई चलाउन पनि यो क्षेत्रबाट सम्भव छ। सधैँ यहाँ बसेर अन्तर्वार्ता मात्र लिने होइन, अब त्यस्ता व्यक्तिहरूलाई सधैँ गरेर निगरानी मात्रै गर्ने होइन, कहिलेकाहीँ त्यो मैदानमा खेलाडीले खेल बिगार्दाखेरि रेफ्रीलाई नै जाउँ जाउँ लागे जस्तै गरी अब तपाईँहरू जस्तो पनि उत्रिने ठाउँ वातावरण पनि बनेको छ। त्यही स्वरूप हामी सबै क्षेत्रका साथीहरूलाई समेटेर अगाडि बढ्दैछौँ। मलाई लाग्छ अब पास्ट हिस्ट्री हेर्ने हो, फ्युचर के हुन्छ।
ओके, मलाई भन्नु पर्यो तपाईँले कतिवटा सिट चाहिँ तपाईँहरूले एक्सपेक्ट गर्नु भएको छ?
अब सिट एक्सपेक्टमा हामीले, मलाई लाग्छ यो जनताले भन्ने कुरा थियो, तथापि हामी जनतासँगको उसमा भन्दा त हामीले 84मा हामीले 184 भन्यौँ होइन, तैपनि हामी बहुमत चाहिँ जनताले पटक पटक यो देश बनाउनको लागि नागरिकहरूले धेरै पार्टीलाई विश्वास गरिरहेको आधारलाई मानेर यसपालिको चाहिँ पक्का पनि उहाँहरूले हेर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको नजरले एकपटक हेरौँ भन्ने चाहिँ पक्का पनि जनताको भावना लुकेर बसेको छ।
तपाईँहरूको पनि क्यालकुलेसन त हुन्छ नि त।
उकुस मुकुसै हुनुहुन्छ, जति सक्या छिटो चुनाव आइदिएर घन्टीमा चाहिँ उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएर एकचोटि हेरौँ न त, रवि लामिछानेको नेतृत्वमा यो देश चलेको एकचोटि हेरौँ न त, साँच्चीकै बोल्नु मात्रै भएको हो कि चलाउनु पनि त्यही हिसाबले हुन्छ, सुरु गरौँ न त भन्ने चाहिँ उहाँहरू हतार हुनुहुन्छ जस्तो चाहिँ हामीलाई आशा छ।
मलाई एकचोटि क्वान्टिटीमा भन्नुहोस् न, नेपालको सबभन्दा ठुलो पार्टी फर्स्ट सेकेन्ड थर्ड मध्ये कुन भन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी
त्यो त यस्तो अब फर्स्टमा त हामीलाई अहिलेको चाहिँ मलाई लाग्छ हामी त्यहाँ धेरै उनै छैन जस्तो लाग्छ। हामी पहिलो पार्टी नै राष्ट्रिय स्वतन्त्र एकदम यहाँबाट म ग्लोबल टेलिभिजनबाट योभन्दा अगाडि मैले यदि जनताले निराशा बनाउनु भएन भने योभन्दा अगाडि मैले हिमालयन टेलिभिजनमा अन्तर्वार्ता दिँदै गर्दा अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको म्याक्सिमम 30 मिनिमम 18 भनेको थिएँ मैले।
घोषणा गर्नुहुन्छ? टेलिभिजनबाटै घोषणा गर्नुहुन्छ? ग्लोबल टेलिभिजनबाटै घोषणा गर्नुहुन्छ?
आखिर हामी 21-22 कोमा आयौँ, अति आयो, हामीले नसोचेको आयो भने 30 सम्म छ भनेर मैले 2 दिन अगाडि चुनाव हुनुभन्दा 2 दिन
ओके, योभन्दा अगाडि सालको कुरा गरेर हुन्छ, यो सालको कुरा गरौँ, अब आउने सालको कुरा, अब आउने चुनावको कुरा,
अब यो सालको कुरामा हामी भनिहाल्यौँ। मलाई पक्का पनि अब हामीले तोकेर भन्दाखेरि हामी 140-45 को हाराहारीमा चाहिँ हुनुपर्ने हो भन्ने मेरो एउटा आँकडा।
नेपालभरिबाट
बाई चान्स भएन भने पनि कुनै नेपालको कारणले कुनै पनि कारणले त्यस्तो अवस्था आएन, त्यो भएन भने पनि मलाई लाग्छ पहिलो पार्टी 100 प्लसको पहिलो पार्टी चाहिँ कन्फर्म हो, एकदम त्यो घोषणा।
घोषणा गर्नुहुन्छ, पक्का घोषणा गर्नुहुन्छ।
हजुर हजुर,
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिक छविमा गम्भीर क्षति पुर्याएको हो।
जनताले त अधिकार त फेरि सत्तामा पुर्याइसकेपछि प्रयोग गर्ने हो नि त। जनताले तल बसेर त न्याय माग्ने, अपिल गर्ने हो नि राज्यसँग।
ओके
जनताले चुनावमा जिताएर माथि पठाउने हो, फेरि जनताले चाहिँ के गर्छ भने त्यही व्यक्तिसँग मलाई न्याय दे भनेर अपिल गर्छ भनेदेखि उसले एउटा अपिलको रूपमा 40,000 प्लस चाहिँ हस्ताक्षर एउटा अपिल गरेको हो जनताले।
ओके,
रवि लामिछानेलाई अन्याय गरेको छ सरकारले, 40 लाख प्लसले चाहिँ हस्ताक्षर गरेका छौँ हामीले।
40,000 थियो कि 40 लाख थियो? 40 लाख।
त्यसकारण रवि लामिछानेमाथि यो सरकारले तिमीहरूले अन्याय गरेका छौ, उहाँलाई न्याय दिनुपर्छ भनेर जनताले अपिल गरेका हुन्। तथापि त्यो अपिल चाहिँ, त्यो आवाज चाहिँ सङ्घर्षमा नजाओस्, त्यहीँबाट समाधानको चाहिँ एउटा उपायहरू चाहिँ राज्यले सोझोस्, सम्झियोस् भन्ने चाहिँ हाम्रो अर्को चाहना हो। त्यसकारण त्यो 40 लाखले नै अहिले चाहिँ हामी माथि लागेका यी आरोपहरूले अहिले चाहिँ पछाडि सबै जनताले बुझिसकेको कारणले गर्दा यसको असर चाहिँ बिस्तारै एकदम कम हुँदै गएका छ। अब यी दल नै ठुलो हो, मेरो लागि कुलदेवता नै यही हो भनेर हिँड्ने कुन कार्यकर्ता र केही जनमानस, कुनै एउटा दल विशेषलाई मात्रै विश्वास गर्ने नागरिकहरू बाहेक अरू सबैलाई चाहिँ अब त्यहाँ अन्याय भएको छ भन्ने भएको छ। त्यसकारण यो एकदम राम्रो अहिले इन्क्लाइन भइराखेको छ, जनताको सुझबुझ चेतनामा वृद्धि भएको छ भन्ने हाम्रो बुझाइ छ।
ओके।
अब रविजीलाई हामीले निकाल्ने भए त पहिला नै हामी निकालिसक्थ्यौँ, हामीले आवाज पनि उठाएका हौँ र सरकारसँग अपिल पनि गरेका हौँ यो यस्तो नगर्नुहोस् भन्ने हिसाबले। जुन गैर प्रमाण, कुनै प्रमाण बिना नै उहाँलाई जसरी फसाइएको छ, फसाइएकै भनेर भनियो, फसाइएको हो, सायद त्यो लोभ प्रलोभन दबाबमा, कसैको दबाबमा परेर न्यायालयमा पनि बाध्यतामा परेको होला भन्ने एउटा मेरो बुझाइ छ। त्यसकारण त्यस्तो नगर्नको लागि र यो सरकारले रवि लामिछानेलाई बाहिर लिएर आएर चुनावी प्रक्रियामा, चुनावी मैदानमा चाहिँ खुल्ला रूपले छोड्नको लागि चाहिँ हामी अनुरोध गर्छौँ। यो सरकारको चाहिँ चाहना होइन, अन्यायमा परेकालाई न्याय पनि दिँदो रहेछ भन्ने चाहिँ एउटा चाहिँ तपाईँलाई साङ्केतिक सङ्केतको रूपमा चाहिँ यो सरकारले काम सुरु गर्यो भने अनि पक्का पनि त्यहाँबाट सरकारको मलाई लाग्छ एउटा सफलताको सुरुवात पनि त्यहाँ पनि हुनसक्छ भन्ने हाम्रो बुझाइ हो।
ओके, रबि लामिछाने पार्टीको शक्ति हुन् कि पार्टीकै सबभन्दा ठुलो जोखिम हुन्?
पार्टीको शक्ति हो,
उहाँ बिना पार्टी अगाडि बढ्न सक्दैन।
अब अगाडि बढ्छ, उहाँकै शक्ति चाहिँ ट्रान्सफर गरेर होइन सबैले चलाउने हो।
केही साथीहरू त पार्टी छोड्दै हिँड्दै अगाडि बढिरहनु भएको छ नि, जस्तै सुमना श्रेष्ठजी, सन्तोष परियारजी, तपाईँका सभासद पनि थिए समानुपातिका, उहाँहरू पार्टीले समानुपातिको सभासद पनि बनाइदिनु भएको थियो, तर किन पार्टी छोड्नुभयो?
उहाँसँग त्यो हजुर त्यो त यस्तो हजुर हो हजुर,
के कुरा चित्त बुझेन उहाँलाई?
त्यो उहाँहरूको व्यक्तिगत सुझबुझ र अधिकारको कुरा हो। सायद राजनीति चेत नभए भनौँ भने सन्तोषजीसँग पोलिटिकल चेत राम्रो देखिन्छ होइन, सुमनाजीसँग पोलिटिकल्ली के होला, उहाँसँग काम गर्ने योग्यता क्षमता चाहिँ अलिकति इन्ट्रेस्ट त्यो will power भएको देखिन्थ्यो, देखिराखे हामीले देख्यौँ। पर त्यो यो उहाँहरूले चाहिँ जसरी सरकारमा आफ्नो ऊ देखाउने क्रममा, तर कहिलेकाहीँ सानो चिजमा चुक्दाखेरि होला भोलि भविष्यले उहाँहरूलाई चाहिँ त्यो पश्चाताप गर्न सक्ने ठाउँसम्म पुर्याइसकेको होला अथवा पुर्याउला। तर उहाँहरूले नबुझेको कुरामा आज यो टेलिभिजन मार्फत चाहिँ उहाँसम्म पुगोस्, मिल्छ भने यसलाई अझ कट गरेर ट्यागै गरिदिँदा पनि राम्रो, मैले त्यहाँ अनुरोध पनि गरेँ।
ओके ओके,
किनभने उहाँहरू अहिले जहाँ जहाँ लागेर राजनीति त फेरि गर्दै, राजनीतिभन्दा बाहिर त देखिया छैन नि, काहीँ न काहीँ राजनीति फेसमा मिडियामा त्यो क्यामेराले उहाँहरूलाई देखाइरहेको छ।
छैन।
सन्तोषजी त एउटा पार्टीमै हुनुहुन्छ, तथापि बुझाउने त जुनसुकै पार्टीमा भयो नि, बुझाउने फेरि यही समाजको 3 करोडभित्रको जनतालाई होइन र,
एग्रिड। भोट पनि जनताले नै दिने हो।
त्यही दिने हो नि त। भने त्यो आवाज पनि केही चिज चित्त बुझेको थिएन भने पार्टीभित्रै उठाउने थियो होला नि।
भित्र के द्वन्द्व थियो तपाईँहरूको?
अब त्यो उहाँहरूले नेपाल छोडेर म इन्डियामा गएर राजनीति गर्छु भने भए त मेरो यो उनै भएन, मेरो क्लाइन्ट नै फरक पर्यो, मेरो कन्ज्युमरै फरक पर्यो भनेर हुन्थ्यो।
के कुरा मिल्न सकेन?
तर यही चिजलाई यही नागरिकलाई बुझाउनलाई त यो प्लेटफर्म पर्याप्त थियो, नाम पनि कमाइसक्नु भएको थियो। अब त जहाँ गए पनि जहाँ सरे पनि एकचोटि धोका दिएर आएका त हुन् है, यिनीहरूसँग अलि निगरानी गर्नुपर्छ है भन्ने त त्यहाँ पनि दुई चारवटा गोप्य बैठक त पक्का उहाँहरूमाथि त्यसरी निगरानी हुन्छ। उहाँहरू जसरी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वतन्त्र हुनुहुन्थ्यो, अब त्यति स्वतन्त्र हुँदैन, उहाँहरूलाई त्यो खेलले चाहिँ खेलाइरहन्छ। त्यसकारण त्यति चाहिँ उहाँहरूले नबुझेको हो। तथापि तपाईँहरूलाई बाटो ढोका खुल्ला छ अझ राष्ट्र बनाउन।
फेरि आउन चाहनु भयो भने तपाईँहरू welcome गर्नुहुन्छ?
अब तत्त ठाउँमा तत्त तरिकाले त के हुन्छ मलाई थाहा छैन, त्यो मैले व्यक्तिगत रूपले भन्ने तरिका भएन होइन, भन्ने कुरा भएन। अब एउटा पार्टीमा म आउँछु, म फर्किन्छु, मैले बाटो बिराएँ भनेर क्षमा प्रार्थी गर्दाखेरि अब त्यो पोजिसन, अब त्यही पोजिसन त अब सुरुमा स्वर्णिम वाग्लेज्यू आउँदा पनि साधारण सदस्यबाट आउनुभएको हो होइन, उहाँहरू पनि साधारण सदस्यबाटै आउनुभएको थियो, पछाडि प्राप्त गर्नुभएको हो।
त्यही पोजिसन दिनुहुन्छ तपाईँहरूले जुन पोजिसनमा हुनुहुन्थ्यो?
फेरि पार्टीले विश्वास गर्न लायक बन्न सक्नुभयो, केही समय मेहनत गर्नुभयो भने अब त्योभन्दा माथि पनि जाने बाटो होला, अथवा केही समय कहीँ बसेर अलिकति त्याग
भनेको मतलब फर्केर आउँदा फेरि साधारण सदस्य मात्रै भएर आउनु पर्यो।
सुरुमा त त्यही गर्नु पर्यो नि त होइन, जसरी उहाँहरू जानुभएको थियो त्यसरी नै आउँदै गर्दा फेरि अन्य साथीहरूलाई पनि समस्या होला, आउने फेरि केही समयमा अरूभन्दा छिटो चाँडो आफ्नो ठाउँमा त योग्यता क्षमता त पुगिन्छ।
कुनै लबिङ भइरहेछ कि छैन उहाँहरू पार्टी फर्किने भनेर?
हामीले लबिङ गरेका छैनौँ, सायद
तपाईँहरूलाई कुनै कुराहरू कुनै माध्यमबाट आइरहेछ कि छैन?
उहाँहरूको फेसमा चाहिँ, उहाँहरूको आँखामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी छोड्दै गरेको उहाँहरूले चाहिँ त्यो भुल अनि त्यो झझल्को चाहिँ हामी देख्छौँ। पक्का पनि त्यो बाटो अपनाउनुहुन्छ होला जस्तो मलाई लाग्छ, आउनुहुन्छ होला। अब हामीले साँच्चीकै बाटोमा अहिले मालै लिएर नबसेका हौँ, तर पार्टीको विधि विधानले त रोकेको छैन नि त, सधैँ स्वागत गर्नुपर्छ भन्ने हो।
ओके, तपाईँको पार्टीको विधान लेख्ने मुकुल ढकालले लेखेका केही स्टाटसहरू त मिल्दै मिल्दै पनि गयो, के भन्नुहुन्छ उहाँलाई?
हजुर, यस्तो अब केही चिजहरू पोलिटिकल सिनारियोमा प्रिडिक्सनमा पार्टी दुई चारजनाले छोड्छन्, यस्तो हुनसक्छ भन्ने चिजहरू। अब त्यो पार्टी त जहाँ पनि एउटा ठुलो भइसकेपछि सबैजना सधैँ एकै ठाउँमा रहिरहँदैनन् भन्ने त त्यो शाश्वत सत्य हो क्या होइन।
ओके,
भोलि यहाँ नभएर एउटा राम्रो टेलिभिजनमा ठुलो अवसर आयो भने तपाईँ नै जानुहुन्छ होला नि, होइन र?
यदि तपाईँको मुकुल ढकाल फर्केर फेरि आउँछु पार्टीमा, मुकुल ढकाल आउँछु भन्नुभयो भने
अब त्यो अवसर नभए उहाँ चाहिँ कारबाही परेर आफूले स्वेच्छाले छोडेर जानुभयो होइन, पार्टीले गरेका केही गल्तीलाई कारबाही गरेको कारणले गर्दा आउने ठाउँ त रहला, तर साधारण सदस्यबाट अलिकति लामो मेहनत गर्नुपर्छ होला उहाँको लागि।
ओके, आज पनि आम नेपाली जनताले एउटा कुरा प्रश्नसँग बुझ्न सकेका छैनन् कि राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक अभ्यास गरिरहेछ कि राजतन्त्रको अभ्यास गरिरहेछ? के चाहन्छ? लोकतन्त्र चाहन्छ, गणतन्त्र चाहन्छ कि राजतन्त्र चाहन्छ? यो चाहिँ प्रश्न पारिदिनुपर्छ।
हामी राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो प्रस्तावनाको पहिलो प्याराग्राफमै हामीले भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा चाहिँ समतामूलक चाहिँ एउटा समाजवादमा विश्वास गर्ने चाहिँ हामी चाहिँ यो बहुलवादी लोकतान्त्रिक पार्टी हो है भनेर हामीले भनेका छौँ। त्यसकारण हामी बहुलवादी हौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। लोकतन्त्र भन्नासाथ यो जनताको मात्रै कुरा नभएर लोककै कुरा भयो होइन, जनताको मात्रै नभएर हरेक जीव परजीव त्यहाँ भएका यी सबै जल थल हामी सबै भन्छौँ नि, त्यहाँ रहेका यी सबै चिजलाई चाहिँ न्याय दिने नै लोकतन्त्र हो नि त।
ओके,
लोक भन्ना साथ त सबै पऱ्यो नि त, होइन र? त्यसकारण चाहिँ हामी त्यो भएको कारणले गर्दाखेरि हामी अहिलेलाई हामीले राजतन्त्र भनेर हामीले वकालत हामीले गरेका छैनौँ। त्यो त हामीले मागेर पार्टीले विशेषले केहीले माग्ने होइन, होइन?
ओके।
भोलि साँच्चीकै
भोलि जनताले राजतन्त्र भनेर माग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको अवधारणा त्यतातिर जान्छ, सपोर्ट गर्नुहुन्छ तपाईँहरू।
अब जनता सबै लाग्यो भने त जनता होइन, जनताले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै पुरै इन्कार गरेर अर्को कसैलाई नै स्थापित गर्ने ठाउँ त रहिहाल्यो नि, होइन र? त्यो त जनताको हातमा हो नि त। हामीले ती जनताहरूलाई हाम्रो लोकतन्त्रको बारेमा कति प्रशिक्षित गराउन सक्छौँ, हामीले बुझाउन सक्छौँ, त्यसको डिफ्रेन्सेस हामीले जति बुझाउन सक्छौँ त्यही रूपमा हामीले लिएको विचार मूल्य मान्यतामा उहाँहरूलाई त बुझाएर अनि हामी अघि पछि हिँड्ने हामीले नेतृत्व गर्ने हो नि त।
ओके, फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन? यदि फागुन 21 गते चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी कि अब डु कि डाई, यही नै हो।
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव हुनासाथ अब डु र डाई त राष्ट्रिय स्वतन्त्र पार्टी डाई त होइन, होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले
बलियो छ भित्र सङ्गठन।
21जना हुँदा त यत्रो सबै हल्ला र जेनजी मुभमेन्ट त राष्ट्रिय स्वतन्त्र पार्टीको उपज हो नि। जेनजीको झिलको राष्ट्रिय स्वतन्त्र पार्टी हो।
तर यहाँ रोकिहाल्छु, मैले अघि त्यो प्रसङ्ग निकाल्न लागिरहेको थिएँ। जेनजी र जेन एक्स आन्दोलन पछिको परिवर्तनलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा कुनै किसिमको परिवर्तन आउन सकेन नि। तपाईँका पार्टी सभापतिलाई जेनजीका कुनै पनि साथीहरूले सपोर्ट गरेनन् नि।
अहिले पश्चाताप गरिराख्नु भएको छ नि, हजुरले याद गर्नुभएको छ। हिजो केही पार्टीहरूले खेलाइयो र अहिले जेनजी भाइ बहिनीहरूले जुन मुद्दा लिएर यो 2082मा चाहिँ एउटा आवाजलाई उहाँहरूले चाहिँ एउटा त्यो सङ्घर्षमा लैजानु भयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दस्तावेजमा लिखित आवाज थियो 2079मै राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदैमा जुन यो भ्रष्टाचार हामीले नभनेको स्लोगान त्यो नेपो बेबी नेपो किड्स के भनेको छ नि, हामीले त्यति मात्रै भनेर छुट्टै काहीँ त्यो वर्ड चाहिँ इङ्गित गरेर कुनै इन्भर्टेड कमाभित्र हामीले राखेका थिएनौँ, त्यति हो हामीले नगरेको। बाँकी त भ्रष्टाचारको लागि, यो व्यक्तिगत स्वतन्त्रताका लागि, यो सबैको लागि र यिनीहरूले आजसम्म 40-40 वर्षसम्म लुटेर खाएका यी गरेका यी धन्दाको विरुद्धमा त रबि लामिछानेले 25-25वटा फाइल उचाल्दाखेरिको अवस्था नै त्यो फाइललाई लुकाउनको लागि नै आज भएको यो थियो। तर त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको आवाज, त्यो विचारलाई जेनजीले सङ्घर्षमा परिणत गरेर शक्तिमा, आवाजलाई शक्तिमा परिणत गरेर यहाँसम्म पुर्याएको हो। त्यसकारण म जेनजी भाइ बहिनीहरूलाई, तपाईँ हामी कतिको नजिक टाढा जान्यौँ जानेनौँ, चिन्यौँ चिनेनौँ, म त्योसँग त्यति धेरै सरोकार राख्दिनँ। हामी संवादले फेरि तपाईँ हामीलाई एक ठाउँमा ल्याइहाल्छ, विचारले एक ठाउँमा ल्याइहाल्छ। हामी एउटै धरतीमा छौँ, एउटै उसमा छौँ, एउटै प्लेटफर्ममा छौँ, यसमा फरकै छैन।
ओके।
तपाईँहरूको साथीहरू कोही हुँदैन, हामी नै हो। तथापि अब हामीले त्यो जाने पनि नजाने पनि हामी एकै ठाउँमा बसेर हामीले काम गर्न सक्नुपर्छ। र तपाईँहरूको सारथी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै हो र राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँहरू भाइ हो भने राष्ट्रिय स्वतन्त्र पार्टी दाइ हो, भर्खर खुलेको नयाँ त्यही मुद्दा बोक्नु भएको छ तपाईँहरूले। त्यसकारण तपाईँहरूलाई कसैले संरक्षण गरेर सँगै त्यो एजेन्डालाई पास गरेर लैजाने शर्तमा राष्ट्रिय स्वतन्त्र पार्टी एक इन्च पनि तल माथि नगरिकन हामी सँगै जानुपर्छ। तपाईँहरू कोही पनि नभुल्नुहोला, घरमा तपाईँको बुवा आमा जुनसुकै दलको भए पनि तपाईँ जेनजी हो र तपाईँलाई जेनजीलाई संरक्षण गरेर यो देशको समृद्धिमा काम गर्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। जसरी बालेनजीलाई तपाईँहरूले बुवा आमाको कुरा नमानिकन मत परिवर्तन गर्नुभएको थियो, तपाईँ जेनजी सक्नुहुन्छ बुवा आमालाई परिवर्तन गराउनुहोस्, सक्नुहुन्न तपाईँ आफै भए पनि आवाज लिएर चाहिँ तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जानुहोस्। तपाईँको एजेन्डामा कहाँ कतिखेर आएर कतिखेर सही गर्नुपर्छ, दिउँसोको 12 बजे होस् कि रातिको 12 बजे होस्, हामी तयार छौँ।
तपाईँहरू तयार हुनुहुन्छ? ओके। योभन्दा अगाडिको सरकार हुँदा प्रतिशोध साधियो भन्ने एउटा ओट दिइएको थियो।
हजुर,
तपाईँका पार्टी सभापति रबि लामिछानेलाई धेरै ठाउँ घुमाएर दुःख दियो भन्ने भाष्यसँगै, तर सरकार पनि चेन्ज भयो, जेनजीले नयाँ मन्त्री बनायो, प्रधानमन्त्री बनाउनु भयो, नयाँ प्रधानमन्त्री बने। अब त प्रतिशोध छैन होला नि त, किन निक्लिनु भएन तपाईँका पार्टी सभापति? के गल्ती नै गर्नुभयो उहाँ? र यदि उहाँभित्र रहिरहनु भयो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ नै हुनुहुन्छ कि अर्को कोही मान्छे बनाउनुहुन्छ?
यस्तो होइन, अहिलेलाई त सभापति हुन नसक्ने भन्ने छैन, विधि विधानले उहाँ नै रहिराख्नुहुन्छ। इभन महाधिवेशनमा पनि उहाँ नै बन्न पाउनुहुन्छ, कार्यवाहक अरूलाई दिने मात्रै हो होइन।
उहाँभित्र बस्दाखेरि काम कारबाही सजिलोसँग सञ्चालन होस् भनेर। तथापि अब अहिलेको सरकारले हिजो त प्रतिशोध भन्यो, अहिले के हो भन्दाखेरि फेरि विषय त न्यायालयमा पुर्याइसक्नुभयो नि उहाँहरूले, न्यायालयमा लिएर गएर एउटा अदालतमा चला भए हुन्थ्यो त्यही मुद्दा पनि होइन, विभिन्न अदालतमा यो मान्छेलाई दुःख दिनुपर्छ, भोलि एउटा अदालतमा भयो भने हामीले दुःख पाउँछौँ, हामी जेल जान्छौँ होइन।
ओके।
त्यसकारण हामी सबै जेल जान सक्दैनौँ, बरु रविलाई सधैँ जेल राखौँ, विभिन्न हरकत गरेर नराम्रा सबै झुट्टा मुद्दाहरू लगाएर पनि भनेर शक्तिको दुरुपयोग गरेर हामी सबै जेल जानुभन्दा रवि एक्लैलाई सधैँ जेल पठाउँ भन्ने उहाँहरूको प्रपञ्च थियो। त्यो जेनजी मुभमेन्टले अब अलि असम्भव देखिएको छ। बिस्तारै यो सरकारले न्यायालयलाई, हामीले पनि यो मागेका छौँ कि रबि लामिछानेलाई आजै निकालिदिनुहोस् भनेर हामीले भनेका छैनौँ। न्यायसङ्गत तरिकाले सक्नुहुन्छ भने 1-2 महिनाभित्रै उहाँको मुद्दालाई अघि सारेर त्यसलाई निरूपण गरिदिनुहोस् न्याय है, त्यसमा जे आउँछ त्यो हामी भोग्न हामी तयार छौँ। होइन भने पनि उहाँमाथि भएको प्रतिशोध जसरी मुद्दा लडिराख्नु भएको छ, अन्य दलका एक दिनमा बिहान गएर बेलुका चाहिँ धरौटी बुझाएर बेलुका जसरी आउनुभएको छ, फेरि अरबौं लुट्नेहरूलाई लाख पनि छैन र उहाँलाई झुट्टा मुद्दा लगाएका केही करोडका तलब खाएका भरमा केही गरेका चाहिँ ती तलब सहितका पैसाहरूलाई हिसाब गरेर ती करोडलाई करोडमै चाहिँ उहाँहरूले धरौटी दिँदा राख्दाखेरि पनि बाहिर बसेर मुद्दा लड्न दिनुभएको छैन, किनभने जनताले बुझ्छन्, रबि लामिछानेले बुझाउँछ र रबि लामिछानेले बुझाएपछि त्यो सत्य र असत्य थाहा भयो भने हामी त्यो रबि लामिछानेको सत्यलाई चाहिँ हामी बोकेर र हामी असत्य लिएर चाहिँ हामी यो देशै छोडेर भाग्नुपर्ने अवस्था र सधैँ हाम्रो राजनीतिक अन्त्य हुन्छ भन्ने चाहिँ त्यो अवस्थामा पुगिन्छ। उहाँहरूको पेसा, उहाँहरूको जागिर, यो राजनीतिलाई जागिर बनाएर राख्नु भएको चाहिँ सकिन्छ भन्ने हिसाबले उहाँहरूले गरेको प्रपञ्च हो। त्यसकारण हामी यो सरकारलाई अनुरोध गर्छौँ, कम्तीमा त्यति बुझेर न्यायालयलाई अलिकति अग्रसर हुनलाई के छ न्यायालयहरूसँग संवाद अगाडि बढाइदिनु होला। तपाईँहरूले पनि हिजोको सरकारले थुन राख भनेको जस्तो दबाब नदिनु होला, हामी सुशासन चाहन्छौँ। त्यसकारण त्यसमा के छ बाटो भनेर त्यसलाई निरूपणको लागि तपाईँहरूले चाहिँ संवादपूर्ण ढङ्गले सरकारको संयन्त्रमा तपाईँहरू रहनुभएको कारणले गर्दा त्यसरी अगाडि बढाइदिनु भयो भने पक्का पनि त्यो प्रतिशोधमाथि न्याय मिल। हामी विश्वास गर्छौँ अहिलेको यो सरकार पहिलाको भए भए त हामी त्यति विश्वस्त हुन्थेनौँ, तर अहिलेको सरकारमा हामी अलिकति जेनजी मुभमेन्टबाट आएको, तथापि के के होला आफ्ना, तथापि जेनजी मुभमेन्टले स्थापना गरेको चाहिँ स्थापित गरेको सरकार भए भएर त्यतिसम्म चाहिँ बुझ्नुपर्छ, त्यति चाहिँ लोयल हुनुपर्छ
तपाईँका पार्टीभित्र तोसीमा कार्की, गणेश कार्कीहरूका स्टाटसहरू बारम्बार आइरहेछन्, भित्र नै सन्तुलन नमिलेको हो? पार्टी छोड्ने अझै पनि केही नयाँ साथीहरू तयारीमा छन् कि क्या हो?
होइन।
टप लेभलको केन्द्रीय समितिका मान्छेहरू नै छोड्न तयारी गर्दैछन् कि क्या हो?
अघि हजुरले मलाई राख्नुभएको प्रश्न फेरि मैले सम्झाउन चाहेँ, त्यही त लोकतन्त्रको ब्युटी हो। पार्टीभित्र ती चिजहरू त राख्न पाउनु पर्यो नि। त्योभन्दा अझ ठुलो आवाजमा सन्तोष र सुमनाले चित्त नबुझेको कुराहरू राखिदिइरहेको हुन्थ्यो भन्ने चाहिँ हाम्रो विचार हो।
ओके।
जसरी तोसीमा र गणेश कार्कीले अहिलेसम्म भित्र बसेर सबै चिजहरू उठाइराख्नु भएको छ नि, ती चित्त नबुझेका चिजहरू त यहाँ त धेरै व्यक्तिहरू मिलेर नै यो विचारहरू एउटा विचारमा सबैले स्थापित गरेको विचारमा हामीले फलो गरेर जाने, तथापि व्यक्तिको आफ्नो व्यक्तिगत विचारहरू त फेरि फरक भइहाल्छ। तथापि त्यसलाई जति सक्दो धेरै हाम्रा व्यक्तिका एकल विचारहरू सबै त पार्टीमा हुँदै हुँदैन, सबैको मिल्ने समग्रमा उस्तै उस्तै विचारहरूलाई चाहिँ त्यसको छेउछाउ चाहिँ हाम्रो सहमति भएर नै पार्टी चल्ने हो नि त।
ओके।
भनेपछि त्यो विचारलाई चाहिँ हामीले चलाउनको लागि तपाईँको आफ्नो विचार पनि त्यहाँ अधिकभन्दा अधिक त्यहाँ स्थापना गर्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दा पार्टीभित्रै आवाज उठाउनु पर्यो र पार्टीका कार्यकर्तादेखि पार्टीका शुभेच्छुक साथीहरूलाई त्यो आफ्नो विचार सम्प्रेषण गरेर टेलिभिजन मार्फत होस्, पत्रिका मार्फत होस्, लेख विभिन्न मार्फत आफ्नो चिजहरू राखेर भाषणमा होस् राखेर अनि शुभेच्छुकलाई पनि चाहिँ एउटा जागरुक बनाएर सबै चिज चाहिँ अनि चेतना चाहिँ फैलाएर त्यो मार्फत आफ्नो विचारलाई स्थापित गराउनु पर्यो। त्यसकारण त्यो उहाँहरूले उठाउनु भएको विचार पार्टी छोड्नको लागि होइन, उहाँहरूको आफ्नो भिजन मिसनलाई स्थापित गर्नको लागि लोकतान्त्रिक पार्टीमा त्यो विचार आउनु चाहिँ स्वाभाविक हो र त्यो ठिक छ भन्ने पनि लाग्छ।
ओके, तपाईँहरूले काठमाडौँको क्षेत्र नम्बरहरूबाट र ठुला ठुला नेताहरू जहाँ जहाँबाट उठ्छन् कम्पिटिटरको रूपमा आफ्नो पार्टीका क्यान्डिडेटहरू तयार गरिसक्नु भएको छ, केही घोषणा गर्न सक्नुहुन्छ आज कार्यक्रममा?
अब हाम्रो यस्तो छ, पार्टीको फेरि उम्मेदवारको विधि विधान हाम्रो आफ्नै छ। पहिला त त्यो ठाउँमा म जान्छु भनेर आकांक्षी उम्मेदवारको रूपमा उम्मेदवारले आवेदन दर्ता गर्छ, लोकसेवा आयोग लडेको जस्तै गरी।
ओके।
अनि त्यहाँ प्रतिस्पर्धा भएर त्यहाँ विभिन्न परीक्षा मार्फत रूपन्देहीमा हजुरहरूले थाहा पाइसक्नु भएको छ, पोलिटिकल चेत, आफ्नो त्यो भूगोलको चाहिँ जानकार, यी सबैको बारेमा एउटा परीक्षा नै हुन्छ र संवाद हुन्छ, इन्टरभ्यू हुन्छ। तत्पश्चात केही नम्बर चाहिँ अनि सम्बन्धित भूगोलका साथीहरूले, शुभेच्छुक साथीहरूले दिएको मतदान यो उम्मेदवार कतिको ठिक छ, अथवा 5 जना उम्मेदवारले चाहिँ त्यहाँ उम्मेदवार, मानव काठमाडौँ 4 मा 5 जनाले आफ्नो उम्मेदवारी प्रस्तुत गर्नुभयो, त्यहाँ NOTA, none of the above, त्यो मध्ये 5 जना मध्ये हामीलाई कोही पनि उम्मेदवार मन परेन भनेर त्यहाँको साथीहरूले चाहिँ बहुमतले चाहिँ त्यहाँ चाहिँ त्यो मत प्राप्त भयो भने हामी 5 जनालाई क्यान्सल गरेर फेरि अर्को मान्छे पनि लिएर आउनु पर्ने पनि हुन्छ।
ओके।
भनेपछि लोकतान्त्रिक विधिको अधिकतम प्रयोग गरेर त्यसरी एउटा उम्मेदवार चयन गर्ने नै प्रक्रिया चाहिँ भएको कारणले गर्दा अब मानौ त्यस्तो ठाउँमा फेरि जाने साथीहरू त, त्यसरी परीक्षामा जाने साथीहरू त भोलि केपी ओलीसँग जाने साथीहरू, भोलि गगनजीसँग जाने साथीहरू, प्रतिस्पर्धा गर्न साथीहरू, सानो आँट भएका साथीहरू पक्का जानुहुन्न, राम्रै साथीहरू जानुहुन्छ। उहाँहरूलाई पनि प्रतिस्पर्धाको माध्यमद्वारा लिएर आएर हामी प्रतिस्पर्धामा भिडाउँदै गर्दाखेरि कसैको गोजीबाट आएको टिकट र लामो समय ढुङ्गा हानेर जनतालाई लखटेर, जनतालाई मारेर, जनतालाई अन्याय गरेर गरेका व्यक्तिहरूलाई मात्रै तपाईँहरूले मत नदिनु होला। तपाईँहरूकै मतबाट तपाईँहरूले नै बनाएको उम्मेदवारलाई चाहिँ छान्नुहोस् भनेर यसरी खुल्ला रूपमा विश्वविद्यालयको रूपमा चाहिँ एउटा लोकसेवाको जस्तोबाट विधिबाट उम्मेदवार बनाउने विधि दिँदादिँदै तपाईँ आम नागरिकले यहाँ भुल गर्नुभयो भने यो राष्ट्रको लागि तपाईँ हामी मिलेर गरेको पाप बराबरको चाहिँ सत्य साबित हुनेछ। त्यसकारण तपाईँको उम्मेदवार तपाईँ छानेर पठाउनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार तपाईँहरूले छानेर पठाउनुहोस्, केपी ओलीसँग कसले लड्दाखेरि राम्रो हुन्छ भनेर भनेपछि
बेस्ट हुन्छ भनेको मतलब आजसम्म कोही पनि उम्मेदवार कुन एरियामा उड्ने भन्ने कुरा
छैन, आकाङ्क्षा गर्न पाइयो, आफू आफूले आकाङ्क्षा राख्न पाइयो, होइन, छोडिदिएका छ।
ओके जनताको हातमा छोडिदिनु भएको छ। मलाई एउटा कुरा भन्नुहोस् त, रबि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक रूपमा टिक्न सक्छ कि सक्दैन लङ टर्ममा?
रबि लामिछाने बिना भनेर नभन्नु, उहाँको विचार हाम्रो
उहाँले नि डेभलपमेन्ट गर्नुभएको ब्रान्ड भ्यालु नै उहाँको।
उहाँको विचार हामीमा
आज पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेपछि रबि लामिछाने भन्ने वर्ड आउँछ, यसलाई कसरी व्याख्या गर्नु?
रवि लामिछानेलाई जबसम्म अन्याय पर्छ हुन्छ त्यो अन्यायको विरुद्ध लड्ने हाम्रो जिम्मेवारी भइहाल्यो, होइन। अब रबि लामिछाने नै हुनु भएन, कुनै कारणवश त्यस्तो पर्यो, यसले अन्याय गर्यो, बाहिर आएन भन्ने यस्ता चिजहरूमा त हामी सबैजना सक्षम छौँ। तथापि उहाँ जेलमै रहे पनि जेलभित्रबाट उहाँको विचारै लिएर हामीले काम गर्ने हो, किनभने उहाँ यसको चाहिँ आमा हो, होइन, यसको जननी हो नि त।
ओके।
उहाँको चाहिँ एउटा कन्सेप्ट चाहिँ उहाँले यो चाहिँ क्रिएट गरेर पक्का पनि यहाँबाट सम्भव छ भनेर सुरु गर्नुभएको हो। यहाँ म एउटा के पनि तपाईँसँग सापट लिएर एउटा उदाहरण भन्न चाहन्छु भने म सम्झिन्छु नेपाली काङ्ग्रेसले गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाउनको लागि कृष्णप्रसाद भट्टराईलाई, यस्तै 50-52तिरको कुरा होला यो, म सानै थिएँ, 7-8 कतिमा पढेको अवस्था, 52कोतिर हो भने त म भर्खर एसएलसी पास गरेर आएको अवस्था थिएँ। भनिसकेपछि त्यही बेलातिर जस्तो लाग्छ उहाँमाथि 69 जनाको बहुमतको सरकारमा 69 जनाले हस्ताक्षर गरेर प्रधानमन्त्री रहिरहँदाखेरि नेपाली काङ्ग्रेसले बहुमतको सरकारमा आफ्नो कृष्णप्रसाद भट्टराईलाई बाहिर निकाल्नको लागि अल्पमतमा पारे हस्ताक्षर अभियान चलायो र चलाइसकेपछि संसदमा अल्पमतमा पारेर उहाँलाई निकाल्दाखेरि उहाँले भन्नुभयो, यो पार्टीको गणेशमान सिंहले तपाईँ पार्टी फोर्नुहोस्, अर्को बनाउनुहोस्, यी साथीहरूसँग मिलेर जान सकिँदैन भन्दा यो पार्टीको जननी बीपी कोइराला, बीपी कोइरालाजीको चिज मैले लिएर हिँडेको, त्यसकारण म आज यो पार्टी। अनि उहाँले त्यहाँनिर एउटा सानो ऊ पनि भन्नुभएको थियो, दुईजना व्यक्तिले मेरो दुइटैले एउटा छोरालाई दाबी गर्छन्, यो छोरा मेरो भन्छन्, अर्को नि भन्छन्। त्यो हुँदाहुँदै पुलिस प्रशासन राजा महाराजा न्यायालय हुँदै ठुलो राजा कहाँ पुगिसकेपछि अब त्यो छोरालाई चाहिँ कसको हो भनिदिनु पर्ने भयो। अनि छोरालाई चाहिँ यो छोरा कसको हो भनिदिनु पर्ने भनेपछि राजालाई नै अप्ठ्यारो पर्यो। अनि राजाले अब दुइटैले मेरो हो मेरो भनिसकेपछि त्यसो भए बिचमा चिर्नु आदि आदि लैजानु भनिसकेपछि साँच्चीकै बुवाले चाहिँ यो मलाई चिरेको आदि छोरा चाहिँदैन, उहाँलाई नै दिनुहोस् भनिसकेपछि बुवा पनि पत्ता लाग्यो। र किनभने त्यो बाउले त छोरो मार्न चाहन्थेन नि। त्यस्तै गरी यो पार्टीको जननीले हामीले रबि लामिछानेलाई सम्झेको कारणले गर्दा हामी यसलाई चिरा चिरा भएर भाग लगाएर यताउति गर्न सक्दैनौँ। उहाँको विचारमा जहाँ भए पनि यसलाई सञ्चालन गर्ने चाहिँ हाम्रो एक मात्रै उपाय हो, अरू हामीसँग छैन।
ओके, आजको दिनमा देश आर्थिक, सामाजिक र विश्वासको सङ्कटमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको रोल यो अवस्थामा के हुन्छ?
अब यही यस्तै हो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा पार्टीको रूपमा आइसकेपछि जनताको इच्छा आकाङ्क्षा चाहिँ बढ्दै गएको अवस्थामा साँच्चीकै यो देशलाई जसले आफ्नो काँधमा राख्न सक्छ त्यो नै नेता हो र त्यो नै पार्टी हुन्छ। हिजो जेनजीले त अहिले भइरहेको तिनटै पार्टीलाई लखटेको, उहाँहरू स्थापित हुन खोज्दै हुनुहुन्छ। त्यसकारण अब आम नागरिकहरू नझुक्किनु होला। हिजो लखर्दा तपाईँ हामी नै 23 गते एउटा मुभमेन्ट थियो, 24 गते हामी कोही पनि घरमा बसेन, तथापि ठुला क्षतिहरू केही व्यक्तिहरूले गरे होला, त्यसको जिम्मेवारी कसले कति लिने त्यो बसेर मूल्याङ्कन गरौँला, त्यसमा छैन।
ओके।
तर घरबाट त हामी अघिल्लो दिनको 23 गतेको त्यो भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानिसकेपछि 24 गते त हामी घरमा कोही पनि बसेनौँ नि, कुनै दल भनेनौँ नि, तर यी दलहरू भागे। त्यस्तै यो देशमा सङ्कट परेको बेलामा फेरि भागेको दलहरू विभिन्न नाममा आएर यहाँनिर स्थापित हुन खोज्छन् भने त्यो यो देशको लागि पाप हो। हामी 24 गतेलाई सम्झ्यौँ, फेरि हामी नेपालीहरू अलिकति के छौँ भने एउटा गल्ती गरेपछि तुरुन्तै माफी दिन्छौँ। कति गल्तीहरू इतिहासमा माफी दिन लायक हुन्छन् भने कति गल्तीहरूलाई चाहिँ सजायमै लिएर आउनु पर्ने हुन्छ, जसले माफी मागेर पनि पाउँदैन।
जेनजीको आन्दोलनलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सहयोग सपोर्ट थियो कि थिएन?
23 गतेको आन्दोलनलाई हामीले विज्ञप्ति नै निकालेर शान्तिपूर्ण आन्दोलनमा तपाईहरूको कोही इच्छुक साथीहरू पार्टीको झन्डा नलिकन राष्ट्रको हितको लागि चाहिँ गरिने आन्दोलनमा हाम्रो सहभागिता जनाउनलाई सबै साथीहरूलाई हामीले गरेका थियौँ।
तपाईँहरूलाई थाहा थियो जेनजीहरूले चाहिँ देशको सम्पत्ति नै ध्वस्त बनाउँछन्, आगो लगाउँछन् भन्ने कुरा इन्फर्मेसन थियो?
जेनजीले बनाएको होइन, त्यही भएर हामीले शान्तिपूर्ण आन्दोलनमा मात्रै भनेका थियौँ। सरकारले जेनजीमाथि जुन हरकत देखायो, भाइ बहिनीहरू आ त त्यहीँ बसेर उहाँहरूले ती मागहरू पुरा गरिदिएको भए त भइहाल्थ्यो नि, नभए नि हामी तुरुन्तै आजको मितिबाट यहीँ बाहिर बसेर चौरमा बसेर हुन्छ कि माथि सदनमा बसेर हुन्छ कि सडकमा बसेर हुन्छ, हामी तपाईँहरूको आन्दोलन ऊ चाहिँ गर्ने भयौँ, गोली नचलाउनु, गोली चलाउनु अहिले कारवाही हुन्छ भनेर राति 7 बजे मात्रै बेलुका कारवाही धम्माधम गोली चलाउनु जतिलाई चाहिँ को को हो ती उहरू पक्षहरूलाई चाहिँ उहाँ त्यतिखेर गरेर हामी यहाँ बस्न सक्दैनौँ, हामी संसदमा पनि बस्दैनौँ भनेर केही युवा भनिने नेताहरूले चाहिँ संसदबाटै 23-24 गते चाहिँ उहाँहरूले चाहिँ राजीनामा गर्नुभएको भए पनि त्यहाँनिर विश्वास गर्ने आधार हुनुहुन्थ्यो। तर अहिले केही त्यही पार्टीभित्रका केही युवा नेताहरू पनि कोही माफी मागेर कोही तर्साएर फेरि जनतामा आउने प्रयत्न गरिराख्नु भएको छ। मैले भने है, दुईटा पार्टी विशेष गरी
चुनावको बेलामा त तपाईँ बहुदलको व्यवस्था छ, चुनावमा गएर जनताले मत दिए भने उहाँहरू आउन सक्ने सम्भावना त एकदमै हाई छ नि त। यसमा जनताभन्दा ठुलो न तपाईँको पार्टी छ, न तपाईँ, न म, कोही पनि छैन नि त सर।
अब हो, त्यो त अब हामीले बुझाउने हो होइन, बुझाउने हो। आजसम्म कति चाहिँ के छ भने
तर हिजो पनि जेनजीको सरकार आउनुभन्दा अगाडि पनि जनताबाटै मत लिएर आएका व्यक्तिहरू थिए नि त।
म हजुरलाई यस्तो भनिदिन्छु, त्यो हिटलरले एउटा संसदमा भनेको कुरा छ नि होइन, एउटा यहाँ सुन्नुहोस् है, म हजुरलाई भनिदिन्छु, कहिलेकाहीँ जनताहरूलाई नि माफ गर्नु होला नागरिकहरू, म सबैलाई यहाँ बसेर आम जनताहरूलाई देशवासीहरूलाई म के भन्न चाहन्छु भने त्यो हिटलरले भनेको कुरो एउटा कुखुरालाई चाहिँ भुत्ताल्दै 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 खालि नाङ्गो बनाउँछ अरे होइन, अनि अन्तिममा उसले चाहिँ फेरि त्यो हातमा भएको मकै चाहिँ चारो दिँदै आयो भने त्यो आफू नाङ्गो भए मलाई कसले बनाएर बिर्सिन्छ अरे के।
तर जनताले मत लिएर आएको नेताहरूको पनि त विश्वास भएन नि त।
किन यो देशको जनताहरूलाई नागरिकहरूलाई आजसम्म यसै गरी भुतालेर पुरै गरिब बनाएर राखे यिनीहरूले, खाने चिज छैन, पेटमा केही छैन है।
ओके।
अब त्यो नभइसकेपछि त्यसको लागि चाहिँ उसले अब चारो दिन्छ, किनभने हिजो सरकारमा छ, सबै चिज छ, अरबौँ जलेको छ, बाँकी छ अझ, त्यो त 1% जलेको हो, एउटा भाग जलेको। अब त्यो चारो दिन थालेपछि त्यो आफू नाङ्गिएको बिर्सिन्छ। हामी त्यो कुखुरा होइनौँ, म आम नागरिकलाई देशवासीलाई भन्छु, त्यसो गरेर त्यो नबिर्स्यौँ, हाम्रो रौँ सबै झारेर हामीलाई नाङ्गे झार बनाएर दिएको मकै दिएपछि त्यसैको पछि लाएर हिँडेको जस्तो हामी नगरौँ। अब यसलाई चटक्क छोडेर हामी चेतना भएका प्राणी हौँ, विवेकशील आम नागरिक हौँ, लोकतन्त्रमा अभ्यास गरिरहेका छौँ, हात हातमा मोबाइल छ, संसार चिनेका छौँ, अवसर मात्रै पाएका छैनौँ, यिनीहरूले दिएका छैनन्। त्यस कारणले गर्दाखेरि सबैलाई चाहिँ अब त्यतातिर होइन, अझ पनि हामी ए अब त फेरि एमाले नै आइगयो नि भनेर सम्झ्यौँ भने हामी फेरि त्यही अहिले मैले भनेको त्यो एउटा कुखुरा बराबर हामीलाई भुतालेर नाङ्गो बनाएको कुखुरा र चारो खाने चाहिँ त्यही कुखुरा मात्रै हामीलाई बनाइन्छ। यहाँबाट केही अपेक्षा गर्ने ठाउँ छैन। हामी त्यही हुन तयार छौँ भने त अब फेरि हामीले नि भन्ने छैन, हामीले सकभर बुझाउँछौँ है। तपाईँहरूको आँगन आँगनमा आएर यी इतिहासहरू, यी उदाहरणहरू तपाईँलाई बुझाउने प्रयास गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्थाको विकल्पमा आएको छैन, त्यही लोकतन्त्र हामी यो मानेमा यिनीहरूलाई मान्छौँ। हिजो काहीँ कतै यहाँहरूले लडेर आउनुभयो, ल्याउनु भएको व्यवस्था हो, जसमा हाम्रा पुर्खा पनि लडेर बितेका छन्, उहाँहरू मात्रै होइन, हामी नै लडेका छौँ। 45-46 सालको आन्दोलनमा त हामी आफै सहभागी भएका छौँ भनेदेखि त्यस कारण यो उहाँहरूले मात्रै लिने होइन, तथापि त्यसको नेतृत्व उहाँहरूले गरिराख्नु भएको थियो। हामी नयाँ दलको हिसाबले त्यसलाई धन्यवाद दिँदै अब राज्य चाहिँ हामी सम्हाल्छौँ, हामीलाई जिम्मेवारी दिनुहोस्। देशवासीहरूमा यो फेरि पटक पटक दिन्छु, बिचमा दिन्छु, 5 महिनापछि दिन्छु भनेर आउँदैन। त्यसैले फेरि जेनजी आन्दोलनको जस्तो त्यस्तो अवस्था आएन, ठुलो मूल्य चुकाउनुपर्छ। त्यो मूल्य नचुकाइकन, रगत नबगाइकन तपाईँ हामी मिलेर यो राष्ट्रलाई चाहिँ एकचोटि बनाउनलाई चाहिँ म अपिल गर्छु।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टी माथि आम नेपाली जनताले कसरी विश्वास लिने? तपाईँ त बागमती प्रदेशको सभापति पनि हुनुहुन्छ, तपाईँ आइसकेपछि सभापति भइसकेपछि बागमती प्रदेशमा के के कुराहरू सुधार गर्नुभयो र तपाईँको सरकार भोलि आयो, धेरै भोट आएर धेरै सिट आयो भने के परिवर्तन हुन्छ देशमा?
अब यस्तो छ, हामीले होइन हो,
नेपाली जनता विदेश जान रोकिन्छ, यही रोजगार सिर्जना हुन्छ, फ्री शिक्षा स्वास्थ्यको व्यवस्था यही नेपालमा हुन्छ, स्किल डेभलपमेन्टमा तपाईँहरू के काम गर्नुहुन्छ अलिकति क्लियर गरिदिनुहोस्।
एकदम राम्रो कुरा, कस्तो राम्रो प्रश्न सोध्नुभयो। यो त एकदम जनतालाई हामीले आँगन आँगनमा गएर बुझाउनु पर्ने थियो। तपाईँहरूले यो ठुलो आशा नगर्नुहोस्, 40 वर्षसम्म निरन्तरता विकासले पाउने निरन्तरता बाहेक एउटा विकासमा उजाड ल्याउने खालको केही पनि परिवर्तन यो देशमा उहाँहरूले गर्नु भएन। त्यसैको प्रतिकारको रूपमा तपाईँहरूले जेनजी मुभमेन्ट चलाइयो यो देशमा।
ओके,
र अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार दिँदै गर्दा, तपाईँहरूले बहुमत दिँदै गर्दा के पाउँछ, के हुन्छ त भन्ने एकदम पेचिलो जटिल प्रश्न छ। पहिला त यी भ्वाङ पारिएका सबै चिजहरू हामी टाल्नेछौँ। हामीलाई लगभग लगभग 4-5 वर्ष लाग्छ। हामी ढाँटेर, तपाईँलाई ढाँटेर उहाँहरूको जस्तो आश्वासनको राजनीति हामी गर्न आउँदैनौँ। अहिलेसम्म बिगारिएका भत्काइएका यी भ्वाङहरूलाई हामीले टाल्नु छ। जसमा यो विकास गर्दाखेरि अवरोध भएका कानुनहरू, एउटा रुख काट्नलाई 5 वर्ष लाग्ने कानुनहरू, यी चिजहरू हामी कति छन्, 25, 28, 30 सयौँ कानुन होलान्। विकास गर्नलाई सहज बनाउने कानुनहरू हामी जति सक्दो चाँडो हामी परिवर्तन गर्छौँ, तपाईँहरूले अधिकार दिनुभयो भने। अनि शिक्षा, स्वास्थ्य, रोजगार विदेशमा भएकाहरूलाई फर्काउनको लागि यो विश्वास गर्नुहोस्, उहाँहरूलाई नै 2/3 दिए पनि अब सम्भव छैन। हामीलाई बहुमत मात्रै दिनुभयो भने पनि हामीले अबको 5 वर्षपछि र 10 वर्षभित्रमा कम्तीमा रोजगारको लागि 50,000 को लागि मिडल इस्टमा जान पर्ने जुन अवस्था छ, त्यो अवस्था अन्त्य हुने होइन, हामी सुरुवात गर्छौँ।
त्यो अन्त्य हुन्छ
हामी सक्दैनौँ अहिले कोरियाका साथीहरूलाई फर्काउन, हामी सक्दैनौँ जापानबाट फर्काउन, हामी सक्दैनौँ अमेरिकाबाट फर्काउन, हामी क्यानाडाका साथीलाई फर्काउन सक्दैनौँ।
र वातावरण दिनुहुन्छ तपाईँले, यही गरी खाने वातावरण दिनुहुन्छ।
तर हामी जनतामा त्यो दियो चाहिँ, हामी त्यो झिल्को चाहिँ बाल्छौँ र हामी नढाँटिकन भन्छौँ। हामी भन्दैनौँ स्विजरल्यान्ड बनाउँछौँ, हामी भन्दैनौँ रेल पूर्व पश्चिम कुदाउँछौँ, हामी भन्दैनौँ ग्यास टपक्क टिपेर पाइपबाट हामी अहिले बाल्ने बनाउँछौँ भनेर हामी भन्दैनौँ। त्यसकारण हामी तपाईँहरूलाई भन्छौँ 10 वर्षभित्रमा हामी सकभर तपाईँहरूको केही पर्सेन्टबाट हाम्रो सुरु हुन्छ। हामी एटलिस्ट 50,000 को लागि परिवार पाल्नलाई विदेश जान नपर्ने वातावरणको चाहिँ सुरुवात चाहिँ गर्छौँ है। तर बहुमत पाएको खण्डमा सरकार मात्रै गएर यस्तो 21 सिटले चाहिँ हुँदैन। यो तपाईँहरूप्रति मैले गरेको बाचा हो। 21 सिटले चाहिँ मैले भनिहालेँ सुरुवाती त्यहाँबाट हुन्छ र हामीले भनेका छौँ, हाम्रो अर्थविद डाक्टर सोनी वाग्लेले भन्नुभएको छ, तपाईँहरूले गएर नागरिकलाई नढाँट्नुहोस्, 10 वर्षभित्रमा हामीले पुर्याउने सहज वातावरण भयो भने आजको श्रीलङ्काको जिडिपी 5000 प्लस बराबरको हामीले पुर्याउन सक्छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी आयो भने परिवर्तन हुन्छ त देशमा?
धेरै ठुलो आश्वासन बाँडेर जनतालाई आशा देखाएर निराशामा डुबाएर फेरि अर्को पाप गरेर जनताको हत्या गर्नु चाहिँ छैन। त्यसकारण जति सक्छौँ त्यति मात्रै गर्नु भन्नुहोस्, हाम्रो सामर्थ्य यही हो। अनि सबै वातावरण बनिसकेपछि अनि 10 वर्षपछि चाहिँ त्यसले एउटा रफ्तार सुरु गर्छ। त्यसमा तपाईँ हामी एउटै प्लेटफर्ममा भइराख्यौँ भने अनि त्यहाँबाट चाहिँ हामी अगाडि बढ्नलाई सजिलो हुन्छ भन्ने हामी जानकारी पनि गराएँ मैले।
ओके, तपाईँ बागमती प्रदेशको सभापति हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तपाईँको धारणा के छ? कहाँबाट चुनाव उठ्ने तयारी गर्दै हुनुहुन्छ अब आउने चुनावको लागि? युवाहरूको लागि के सोचिरहनु भएको छ? रोजगार युथहरूको लागि, स्किल डेभलपमेन्ट युथहरूको लागि, र आज पनि शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारमा प्रब्लम छ बागमती प्रदेशमा, यसको समाधान कसरी गर्ने सोच बनाइरहनु भएको छ?
छ हामी यस्तो छ। अब मैले हजुरले पहिला सोधिहाल्नुभयो, मेरो पहिलो त मैले जतिखेर पनि रविजीको मुभमेन्टमा आन्दोलनमा पनि मैले भनेको थिएँ, पार्टीमा सबै चिज मिल्दाखेरि त्यो अवस्थामा म काँध थाप्न चाहिँ पार्टीको तर्फबाट काँध थाप्न र केही जनतालाई केही आफ्नो अपेक्षाहरू बाँड चाहिँ लिएर सत्य कुराहरू मात्रै लिएर नढाँटिकन कुरा गर्नको लागि चाहिँ म काठमाडौँ 4 मा जाने मेरो एकदम ठुलो इच्छा थियो। तथापि पछिल्लो चरणको माहौललाई हेरेर र साथीभाइ, त्यहाँका साथीभाइ, केही पार्टीका साथीहरू, शुभेच्छुकहरू, अन्य दलका शुभचिन्तकहरू, बुवा आमाहरू सबैसँग भेट गर्दै जाँदाखेरि मेरो पुर्ख्यौली थलो जुन नुवाकोट 2 मा चाहिँ धेरैले अपेक्षा राख्नु भएको कारणले गर्दा म नुवाकोट 2 मा चाहिँ अहिले मैले आकाङ्क्षी पार्टीको विधि विधान अनुसार म आकाङ्क्षी उम्मेदवारीको रूपमा चाहिँ त्यहाँ जाने चाहिँ मैले अन्तिममा चाहिँ अहिले त्यतातिर मैले निर्णय गरेको छु। भोलि फेरि के हुन्छ, पार्टीमा केही कतै तलमाथि भयो भने पार्टीले दिएको ठाउँमा कहाँ कहाँ थाप्नुपर्छ त्यो जिम्मेवारी हो।
तपाईँको सो घोषणा हो यो नुवाकोट 2 मा।
हजुर हजुर हजुर
ओके, तपाईँको पार्टीमा पहिलाका जो जो सभासद हुनुभयो नि समानुपातिकका, उहाँहरू दोहोरिनुहुन्छ कि दोहोरिनु हुँदैन?
हजुर। त्यो हाम्रो पार्टीको विधि विधानले सांसद भइसक्नुभएका, सभासद भइसक्नुभएका साथीहरू दोहोरिन पाउनुहुन्न, समानुपातिकमा दोहोरिन पाउनुहुन्न।
समानुपातिकको कुरा गर्दैछु मैले। ओके, सबै नयाँ अनुहार देख्न पाइन्छ।
हजुर हजुर।
र जो जसले प्रत्यक्ष चुनाव लडेर जित्नु भएको थियो नि, उहाँहरूलाई पार्टीले टिकट दिन्छ कि दिँदैन?
त्यो
उहाँहरू दोहोरिनुहुन्छ कि दोहोरिनु हुँदैन?
उहाँहरू प्रक्रियामै जसरी हामी नयाँ साथीहरू आउनुहुन्छ, आज नै म वासिङटनबाट चाहिँ चुनाव लड्न आ भनेर आउने साथीहरू नेपाली नागरिक हुन सक्नुहुन्छ, एउटा कृषक खेतमा चाहिँ एउटा हुम्ला जुम्लामा आलु फलाइरहेको कृषक हुन सक्नुहुन्छ, जसरी उम्मेदवारीको आकाङ्क्षा गरेर आउनुभएको हुन्छ त्यस्तै गरी उहाँहरू पनि त्यही प्रक्रियाबाट आउनुहुन्छ। त्यो आउनलाई जनताले अनुमोदन गर्नलाई चाहिँ हामीले छुट दिएका छौँ, त्यहाँ चाहिँ गरेका छैनौँ। तथापि दुईचोटि निरन्तर पराजित हुनुभयो भने जनताबाट अनुमोदन नभएको हो भनेर बिचमा एकचोटि उहाँहरूले उठ्न नदिने, ब्रेक गर्ने र अर्कोचोटि चाहनु भयो भने मात्रै पाइने भन्ने व्यवस्था चाहिँ फेरि गरेका छौँ हामीले।
ओके, तपाईँले एउटा कार्यक्रममा त जो जसलाई जान मन छ राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर जानुहोस्, बाटो खुल्ला छ भनेर घोषणा गरिदिनु भयो नि, किन जानुहोस् भनेर बढार्न खोज्या हो त्यहाँका मान्छेहरू?
हजुर। त्यो कति साथी होइन, कति साथीहरूलाई चित्त दुखेको पनि होला। हामी नयाँ बनेको पार्टी छ, अहिले मैले भन्यौँ हामी जहाँ गए पनि बुझाउने त फेरि चेतना भर्ने त यही नागरिकलाई हो नि,
अनि कुनै पनि पार्टीमा एउटा उच्च नेतृत्वमा बसेको मान्छेले जानुहोस् भनेर भन्दैन नि फेरि, त्यसको अर्थ के हो अलिकति बुझाउनु पर्यो।
होइन? यस्तो कोही पार्टी छोडेर पार्टीमा म हलचल भएर अरू कोही पार्टीहरूले लोभ लालचमा पारेर पार्टी फुट राष्ट्रिय स्वतन्त्र पार्टीलाई आजको मितिमा सिद्ध्याउन सकियो, विभिन्न लोभ लालच बाना प्रलोभनमा सिद्ध्याउन सक्यो भने फेरि राज गर्ने त उहाँहरूले हो नि, यो विधिमा त अरूले त होइन। भनेपछि त्यो अभ्यास बढी भएको महसुस मैले गरेँ।
ओके
किनभने यहाँ त केही आर्थिक अर्थतन्त्रका विभिन्न लोभहरू आयो, भोलि पदीय लोभहरू आयो, यस्ता चिजहरू यहाँ देखिँदै गयो भने त केही साथीहरू सबै मैले अहिले भनिसकेँ, भविष्य त को मान्छेले के गर्छ हामीलाई थाहा हुँदैन। तर हामी पार्टीमा जसरी दत्त चित्त भएर यो राज्य निर्माणको लागि चाहिँ विकासको लागि लागिरहेका छौँ, ती साथीहरूमाथि हामीलाई चाहिँ उहाँ साथीहरूले गर्दा असर हुने भएकोले बरु जति पर्छ बेहोरौँ, अहिले नै बेहोरौँ र पार्टीलाई त्यहाँ चाहिँ कमसेकम एउटा सत्यवादी साथीहरू, राष्ट्रप्रति चाहिँ उग राख्ने साथीहरूलाई चाहिँ सँगै लिएर बरु त्यही नै विचार बनाएर अगाडि बढ्न तयारी छौँ। र बिचबिचका तनावहरू लिइराख्दाखेरि कहिलेकाहीँ आफ्नो काममा निरन्तर कन्टिन्यू हुने काममा चाहिँ एकदम अलिक गाह्रो हुँदो रहेछ अनि त्यतातिर दिमाग लाग्दो रहेछ भनेर त्यो अर्थमा चाहिँ मैले भनेको हुँ।
ओके, कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब उहाँ अहिले फेरि आज मात्रै अनुमोदन भइसक्नु भयो क्या र अध्यक्ष हुनुभयो क्या र, त्यही भएर उहाँलाई भने बदलिने बानी नबदलिएसम्म यो देश बदलिँदैन।
फेरि अध्यक्ष हुनुभयो।
मैले फेरि भने है, बदलिने बानी नबदलिएसम्म यो देशको विकासमा समृद्धिमा तपाईँको योगदान नपुग्न सक्छ। तपाईँले आजसम्म गर्नुभएको then इतिहासले जेनजी आन्दोलनसम्म कतिदेखि गरेर आउनुभएको र जेनजी आन्दोलनमा हेलिकप्टर चढेर भाग्नु परेको सम्म त्यो इतिहासले मूल्याङ्कन गरेर बताइहाल्छ। तथापि अब बदलिएर बरु कसैलाई अहिले चाहिँ आफ्नो जिम्मेवारी दिनुभएको भए हुन्थ्यो। म अर्को पार्टीले यसरी भन्न मिल्दैन, तथापि तपाईँलाई नै अनुमोदन गरिएको छ
उहाँले गल्ती गर्नुभयो, तर त्यो त भोटिङ सिस्टम थियो नि त, भोटिङ राइट्स त लोकतन्त्रमा ओपन छ नि।
हैन। आफ्नो कार्यकर्ताहरूले भोट हाल्ने, उहाँहरूले कार्यकर्ता धेरै ठुलो बनाउनु भएको छ हैन। त्यो कार्यकर्ता बनाउँदै जाँदाखेरि आज केपी ओली सकियो भने पार्टी नै सकिन्छ, किनकि केपी ओलीलाई गल्ती नै भए पनि गल्ती साबित भएको चाहिँ महसुस जनतालाई गराउनु हुँदैन। त्यो पर्दा लगाएर हो कि जेसुकै होस्, केपी ओलीले हिजो गल्ती गरेको होइन भन्ने चाहिँ देखाउनु पर्छ र चुनावमा जानुपर्छ भन्ने एउटा सङ्केत मात्रै बाध्यतावश गर्नुभएको हो। मलाई लाग्छ चुनाव पछिको अधिवेशन भएको भए केपी ओलीको चाहिँ यो स्थानमा आउँदैन थियो जस्तो लाग्छ, किनभने चुनावमा हिजो हामीले गल्ती गरेका हौँ, 100 जना हामीले मारेका हौँ भनेर त्यो सबै जिम्मेवारीबाट बाहिर जाने एउटा कर्तुतको रूपमा उहाँलाई स्थापित गरिएको जस्तो लाग्छ।
ओके, तपाईँले अघि घोषणा गरिसक्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नम्बर 1 पार्टी बनाउँछौँ भनेर।
हजुर,
सेकेन्ड, थर्ड, फोर्थ कुन कुन पार्टी हुन्छ त भनिदिनुहोस् न आज कार्यक्रममा।
अब मेरो विचारमा सेकेन्ड दोस्रोमा जनताले जान्दाखेरि बरु नयाँ दलहरू रहिराख्नु भयो, हामी मिल्न सकेनौँ भने पनि ती साथीहरूलाई ल्याइदिनलाई आग्रह गर्छु। होइन पुरानै दल रोज्नुहुन्छ भने तपाईँहरूले राप्रपा बनाइदिनुहोस् बरु, होइन त्यो पनि होइन भनेदेखि अब आउने चाहिँ सम्भावना चाहिँ अहिले मैदानमा देखिँदाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि एमाले दोस्रो र काङ्ग्रेस तेस्रो हुन्छ जस्तो मेरो विचारमा लाग्छ।
कसलाई भन्नु? सेकेन्डमा तपाईँको विचारले भनेको कुरा हो, जनताले फेरि तिनै नेताहरूलाई भोट हाल्छन्।
मेरो म भित्रबाट भन्दाखेरि केही त अब त्यहाँ हाल्ने नै केही पाएर खाएर जनताले थाहा नपाउने गरी 100 मिटर बाटो पनि आफ्नो कार्यकर्तालाई दिएर बसेका साथीहरू त बाँकी नै छन् नि। 100 मिटर बाटोको पनि त्यो के भन्छ, त्यो कोटेसन खुलाएर दिनेलाई के भन्छ अरे, टेन्डर पारेर मैले यति कमाएँ भनेर त्यो दिन्छ।
टेन्डर निकालेर
तर मैले आम देशवासीलाई भन्छु, त्यो टेन्डरै नहालिकन तपाईँ त्योभन्दा माथि चाहिँ बनाएर जनतालाई त्यति अधिकार सम्पन्न र त्यो लोभमा हात थाप्न नपर्ने चाहिँ हामी सबैलाई हामीले तपाईँहरूले हामीलाई विश्वास गर्नुभयो भने हामी कुनै एमाले, कुनै काङ्ग्रेस, कुनै राप्रपा, कुनै माओवादी भन्दैनौँ। हामी बराबरीमा त्यहाँ कुनै घन्टीका साथीहरू र एमालेको साथी शुभचिन्तकहरू तलमाथि हुँदैन। कमसेकम त्यो सम्मानमा आउने प्रयास गर्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले दिन्छ। यसरी बायस गरेर घन्टी देख्न साथ लखट्ने, उता अर्को देख्न साथ लखट्ने, यस्तो चाहिँ एमाले काङ्ग्रेसले गरे जस्तो हामी चाहिँ गर्दैनौँ।
एक्सेप्टेबल छैन।
हामी सबै समानमा चाहिँ तपाईँहरूलाई अधिकार दिन्छौँ।
ओके, तपाईँहरूको पार्टी मर्ज गर्ने कुरा थियो नि, उज्यालो नेपाल पार्टीसँग, श्रम संस्कृति पार्टीसँग के भइरहेछ कुराहरू?
ढोका खुल्ला छ, आउनुहोस्।
तपाईँले लबिङ गर्ने कि उहाँहरूले लबिङ गर्ने हो?
यस्तो हाम्रो ढोका खुल्ला छ, धेरै ठुलो माग ल्याख्नु पर्दैन। मैले अहिले भनिसकेँ, लोकसेवा आयोगमा प्रतिस्पर्धामा तपाईँ यहाँ आएर डिस्टिङसन प्राप्त गर्न नि सक्नुहुन्छ। पहिला आउनुहोस्, कक्षा कोठामा बसौँ, एक्जाम दिउँ, परीक्षा दिउँ, त्यही नागरिकले परीक्षा लिने हो। फेरि किन अलग कक्षा कोठामा म चाहिँ बाहिर चौरमा बसेर पढ्छु, भित्र सरभन्दा म जान्ने छु भनेर त्यो सरको कुराहरू सुन्ने प्रयास गरेर त्यो एउटा शिक्षकको कुरा सुनेर एउटै बेन्चमा बसेर पढौँ। त्यहाँ दिएको परीक्षाले हामीलाई कहाँ पुर्याउँछ, त्यसैले पुर्याउँछ। त्यसकारण म बाहिर बसेर म डिस्टिङसन गर्छु भन्ने सोचबाट भयो भने धेरै चिज भित्रका धेरै चिजहरू छुट्न सक्छ, तपाईँ एकल दिमाग हुन सक्छ, त्यहाँ छेउमा बसेका साथीभाइहरूबाट पनि सिक्ने कुरा हुन्छ। त्यसकारण बेन्चमै बसौँ, कक्षा कोठाभित्रै बसौँ, शिक्षकले भनेका कुराहरू सुनौँ र शिक्षकबाटै शिक्षित भएर यो राज्यलाई चाहिँ सञ्चालन गर्न हामी तयारी छौँ। आउनुहोस्, ढोका खुल्ला छ।
तपाईँहरूले लबिङ गर्नुहुन्छ कि उहाँहरूले लबिङ गर्नुहुन्छ?
हामीले त यहीँबाटै भने ढोका खुल्ला छ, कहाँ आउनुपर्छ? हाम्रो पार्टी कार्यालयमा आउनु पर्दैन, हामी तपाईँको घरमा आउँछौँ, तपाईँको कहीँ पार्टी कार्यालय छ हामी त्यहाँ आउँछौँ, बोलाउनुहोस्।
तपाईँहरू जान पनि तयार हुनुहुन्छ?
हामी टुँडी खेलमा आउँछौँ, हामी सडकमा आउँछौँ।
यदि एमाले काङ्ग्रेस माओवादीले मर्ज गर्नुपर्छ भन्यो भने नि जाने नजाने?
हजुर होइन, हामी पुराना दलहरूसँग त जाँदैनौँ, हामी एक्लै लड्छौँ पुराना दलहरूसँग।
नयाँ दलसँग चाहिँ गर्नुहुन्छ,
हामी त्यसमा त हामी सबैजना एकमत छौँ। हामी पुराना भन्नेसँग कोहीसँग पनि हामी मिल्न तयारी छैनौँ।
जाँदैन। ओके, कार्यक्रमको अन्तिममा how to grow Nepal हेर्नुहुने हाम्रा दर्शक महानुभावहरू जसले ग्लोबल टेलिभिजन एचडी इन्टरनेटको माध्यमबाट लाइभ हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
यो देश राजनीतिक आजसम्मको अस्थिरताले यिनीहरूले सुशासनका कायम गर्न नसकेको कारणले गर्दा, भ्रष्टाचारै भ्रष्टाचारले लिप्त भएको कारणले गर्दा र शिक्षा स्वास्थ्यमा विभिन्न खालका चाहिँ दुई पाने शिक्षा बनाएको कारणले गर्दा र हरेक जनतालाई बायस गरेर हेर्ने तरिकाले गर्दाखेरि आज यो स्थितिमा तपाईँ हामी आएका हौँ। हामी आज विदेशबाट मताधिकार मागिरहेका छौँ, कारण हामी विदेशमा धेरै छौँ। त्यसकारण सम्पूर्ण यो टेलिभिजन हेरेर बस्ने सम्पूर्ण देश विदेशमा रहनुभएका साथीहरूलाई तपाईहरूले यो देश विकासमा सबैको हात रहन्छ, पार्टीले मात्रै बनाउन सक्दैन। जबसम्म आम नागरिक एउटै आँगनमा उभिन सक्दैनौँ, एउटै विचारमा आउन सक्दैनौँ। यो गाह्रो विषय छ। यो गाह्रो विषय जसले लिन सक्छ त्यसैले नेतृत्व गर्छ र यो गाह्रो विषयलाई जसले समर्थन गर्न सक्छ त्यही चाहिँ देशको सबैभन्दा अब्बल र सबल नागरिक भएर हामी बस्न पाउँछौँ, बाँच्न पाउँछौँ। त्यसमा साथ सहयोग समर्थन गर्नको लागि मैले यस ग्लोबल टेलिभिजन मार्फत तपाईँ सबैजनालाई मैले अनुरोध गर्न चाहेँ, आऊ तपाईँ हाम्रो पार्टीका विभिन्न सदस्यहरू गोजीमा होला, तर देश बनाउने काममा तपाईँ हामी सबैको गोजीमा नेपाली नागरिकता छ। त्यसकारण त्यसलाई नभुलिकन एकचोटिलाई यो निर्वाचनलाई नेपाली नागरिकता मेरो गोजीमा छ, पार्टीभन्दा माथिको, पार्टीको सदस्यता कार्डभन्दा माथि नेपाली नागरिकता छ भनेर सम्झेर योचोटि एकै ठाउँमा उभिनको लागि म यहाँ मार्फत हार्दिक अनुरोध गर्छु।
ओके, अन्तिममा नोट चल्ने भोट नचल्ने जुन भाष्य सिर्जना गरिएको छ, विदेशमा बस्नुहुने दाजुभाइहरूले अब आउने चुनावमा भोट हाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, राष्ट्रिय स्वतन्त्र पार्टीको लडिङ यसमा के हुन्छ क्लियर गरिदिनुहोस्।
हामी त्यसमा निरन्तर लड्छौँ र यदि राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतसहितको सरकारमा पुग्यो भने त हाम्रो पहिलो मुद्दा नै त्यही हो। हामी विदेशमा बसेकाले मात्रै होइन, नेपालमा पनि काठमाडौँमा बस्ने मान्छे जो हुम्लाबाट आएर काठमाडौँमा बस्ने व्यक्तिले पनि यही काठमाडौँबाट हुम्लाको मतदान गर्ने व्यवस्था गरिनुपर्छ भन्ने हामी, तपाईँ वासिङटन बस्नुहोस्, टोकियो बस्नुहोस्, त्यो हामी गरेरै छाड्छौँ। अहिले चाहिँ हामी यसलाई आवाजमा मात्रै लैजान सक्छौँ, हामी यो आवाज बुलन्द गर्छौँ, यो दिनुपर्छ भनेर तपाईँ हामी एकचोटिको नेपाली सबै, हामी सबैको लागि नेपाली हो भन्नेमा हामी विश्वस्त छौँ। त्यसकारण हामीले यो चिज भन्यौँ, भोट, भरोसा र भविष्य। मैले तिनवटा चिज भने, भोट, भरोसा र भविष्य। तपाईँले सही ठाउँमा भोट हाल्नुभयो, विदेशबाट पाउनु भएन भने पनि हाल्न लगाउनु भयो यहाँ भएकोलाई भने तपाईँले हामीलाई भरोसा गर्नुभयो भने हाम्रो पनि तपाईँहरूसँगै भरोसा मिल्नेछ र तपाईँ हाम्रो भविष्य एकैसाथ बदलिनेछ र बदल्न सक्छ। त्यसकारण भोट, भरोसा र भविष्य एकै ठाउँमा जोडिएको कारणले गर्दा यो त्यो समय हो। त्यसमा साथ सहयोगको लागि मैले हार्दिक अपिल गर्छु।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद सम्पूर्ण युनिटलाई।
आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि how to grow Nepal कार्यक्रम हेरिसक्नु भएको छ। आज हामीले नेपालको राजनीति कतातिर गइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र के कस्तो किसिमका जनताको मन जित्ने काम भइरहेको छ भन्ने विषयमा विशेष छलफल बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँसँग कुराकानी गरिसकेको छौँ। पक्कै पनि कार्यक्रम हेरिसकेपछि प्रतिक्रिया दिन भने नभुल्नुहोला। अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद, thank you.
पक्कै पनि दर्शक महानुभावहरू, कार्यक्रम how to grow Nepal हेरिसकेपछि यो देशमा के हुँदैछ, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो, राजतन्त्रवादी, लोकतन्त्रवादी, गणतन्त्रवादी के हो र के उहाँमाथि प्रतिशोध साधिएको थियो, किन छोडे सुमाना र सन्तोष परियारहरूले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने विषयमा विशेष कुराकानी कार्यक्रममा देखाइसकेको छु। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडी र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिले पनि तपाईँको साथबाट म एनके शरद बिदा चाहन्छु र आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु बागमती प्रदेशका सभापति, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अच्युतम लामिछानेलाई। Thank you so much.